भुन्टी र भूपेन्द्रको पुनः मिलन भयो। भुन्टीलाई आफ्नो अङ्गालोमा लिँदै आँखाभरि आँसु बनाउँदै भूपेन्द्रले आफूले गल्ती गरेको गल्तीको रियलाइज गर्दै आफ्नी श्रीमतीसँग माफी मागेर कान समाएर उठबस गरिसकेपछि भुन्टीले पनि माफी दिइन् र अहिले भुन्टी आफ्नो श्रीमानको अङ्गालोमा खुसी साथ जिन्दगी बिताउने प्रार्थना गर्दै अघि बढ्ने प्लान बनाउन थालिसकेकी छिन्। र सुकुमायाले आज भुन्टीको बिग्रिसकेको घर अर्थात् भुन्टीलाई यति धेरै यातना दिनेहरू लगायत सबै गुन्डाहरूदेखि लिएर भूपेन्द्रको बिजनेसमा सम्म घाटा लाउन लागि परेकाहरूलाई जेल पठाएकी छिन्। बिचरा सुकुमायाले भुन्टीको लागि कतिसम्म गर्न सकिरहेकी छिन् भन्ने कुरा सारा तपाईहरूले देख्नु नै भएको छ। यति धेरै माया गर्ने मितिनी पाउनु र कोहीसँग नडराउने र हिम्मतवाली मितिनी पाउनु भनेको भुन्टीको लागि एकदमै नसिबको कुरा हो। बिचरा भुन्टीले बेलैमा सुकुमायासँग मित लगाएकै कारण आज सुकुमायाले धेरै कुराबाट भुन्टीलाई सहयोग गर्दै भुन्टीलाई निर्दोष साबित गराएकी छिन्। बिचरा भुन्टीलाई कतिसम्म अपहेलना र आरोप प्रत्यारोप भने लगाइरहेका थिए भन्ने कुरा तपाईँ हामीले देखेकै थियौँ। तर आज आएर सुकुमायाकै कारण यिनीहरू दुई एक बनिसकेका छन् र अहिले भूपेन्द्रले पनि आफ्नी श्रीमतीसँग माफी मागे र देवरले पनि। तर अझै घमण्डी र अपराधी सोच भएकी नन्द र सासू भने माफी माग्न मानेका भने छैनन्। गल्ती हामीले होइन, भुन्टीले नै गरेको हो भन्दै अझै भुन्टीलाई नै दोषी देखाउने कस्तो सोच र कस्तो मन भएकाहरू रहेछन्। सधैँ भुन्टीलाई नै नराम्रो देख्ने, अझ भुन्टीलाई भूपेन्द्रको जिन्दगीबाट हटाउने र उनीहरूले आफू भुन्टी नै निर्दोष गलत हो भन्ने कुराको साबित गराउने जस्ता कुरा गरिरहँदा भूपेन्द्रका भाइ भीम भने होइन, अब पनि मैले भाउजूसँग माफी मागिनँ भने दाईहरूले मलाई कहिले साथ दिनेवाला छैनन् र माया पनि गर्दैनन्। ठुल्दाईले पनि भूपेन्द्रलाई नै धेरै माया गर्नुहुन्छ। भूपेन्द्र दाईलाई माया गर्ने दाईले मलाई अब सारा कुरा थाहा पाइसकेपछि पनि भुन्टी भाउजूको खिलाफमा बोले भने मलाई भोलि कसैले पनि साथ दिनेवाला छैन भन्ने कुरा थाहा पाएपछि अब भाउजूसँग माफी माग्नका लागि भए पनि जान्छु भन्दै किचनमा साग केलाइरहेकी भुन्टीको अगाडि गएर हात जोडेर माफी माग्छन्। भीम पनि कति स्वार्थी रहेछन्, आफ्नो दाईहरूको माया पाउनलाई भुन्टीसँग माफी मागेको नाटक गरिरहेका छन्। जे होस्, भूपेन्द्रले आफ्नो श्रीमतीलाई ढिलै भए पनि बुझे र सारा काला करतुतको पर्दाफास सुकुमायाले गरिदिन्। त्यसैमा धेरै खुसी छौँ हामी पनि अनि तपाईँहरू नि। र हामीले बनाएको रिभ्यू तपाईँहरूलाई के कस्तो लाग्छ तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। तपाईँको साथ सदाबहार चाहन्छौँ। धन्यवाद।